भयो, के भएर हो पूजा सिस्टर भनेर मैले कतिचोटि सोध्ने उ गरेँ, आइडी ब्यान भयो, खै के भयो। त्यसपछि अब मैले चाहिँ हुटुटु ऊबाट मैले बिदा लिएँ भनेर ऊ भिडियो बनाएर हालेको। त्यहाँ कमेन्ट प्रायः जसोको मेरो पनि आइडी ब्यान भयो भनेर कति धेरैको प्रायः जसोको त्यहाँ कमेन्ट छ कि दाइ, यति धेरैलाई के अरे ठगेको छ, यति धेरैलाई हामी फेरि अब ठग म फेरि ठगेको मन पर्दैन कि दाइ, खाओस् होइन, बरु ट्याप ट्याप गरेर खाओस् होइन, फलो बढाओस् होइन, केही भएन कि। तर हुन्छ नि।
हेर्नुहोस्, जापानमा अरू कुरा काटेर भयो नि आइडीबाट पैसा आएको।
होइन, मेहनत गरेर कमाएर खान सकिन्छ। हामी पनि मेहनत गरेर सके बसेका छौँ।
के हो, मैले त के।
अब हामीले यहाँ चाह्यौँ भनेदेखि हामीले काम पनि काम गर्ने ठाउँतिर यता दुबईतिर बस्ने भाइहरूलाई ल है भाइहरू यहाँबाट
हाम्रो ऊ पुनम सिस्टर पनि आउनु भयो, पुनम सिस्टरलाई नि लिनु न माथि आउनुहुन्छ भने।
माथि आउनु त एकचोटि।
होइन दाइ, म निस्किन लागेको, म अब के अरे यहाँ नुहाउन भनेर आएको खासमा म घरमा।
अँ।
म निस्किन लागेको, लिनु न।
तिमी कहाँ जान्छौ फेरि आउने हो?
होइन बस न एकछिन।
उता के अरे बनाएको आइछ। ल ठिकै छ। के अरे यहीँ तलै छु न त, लिन मिल्दैन क्या? अलिक ठुलो बनाउनु न, मिल्छ होला कि ठुलो बनायो भने।
होइन केही हुन्न के अरे।
यो मिल्छ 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 मिल्छ, आउने आउने मिल्ने भए आउनु त।
ठुलो बनाइन्छ बस्नु है।
मैले त बनाऊ त, मैले त बिर्सिसकेको छु कि।
मैले फेरि यो के हो के हो, मैले यो नबुझेको त्यही नि। अब त्यत्तिकै गएर उहाँ गएर न मलाई त यति लामो कमेन्ट गर्ने, मेसेज गर्ने।
त्यो यदि गलत हुन्थेन भने नि सम्झना, मैले यति धेरै ठग ठग भन्दाखेरि उसले मलाई केस गरिसक्थ्यो कि, किन भन्दा किन केस गर्न सकेको छैन उसले थाहा छ?
ल आउनु।
मलाई एक वर्ष, इफ एक वर्ष अगाडि त्यो जब एउटा सापट्टि मागेको कुरालाई ल्याएर उसले अरू केही भन्ने बाटो नपाएर सापट्टि मागेको कुरालाई चाहिँ ल्याएर अगाडि बढेको छ कि होइन। अब त्यसले मलाई यदि ऊ त्यस्तो सही हुन्थ्यो भने उसले चाहिँ केस चाहिँ किन गर्न सकेको छैन त? मैले केस गर्छु भनेको छु, मैले त्यसलाई मैले पैसा के अरे पैसा नै उस के अरे उसले पैसा मागेको कति धेरैसँग रहेछ त्यो म्यासेजहरू, उसले इफ आफै पनि भनेको छ, त्यत्रो भिडियोहरू पनि हालिराखेको छन्, मैले मोनिटाइज गरेर यति दिनुभएको छ मलाई यी भनेर मैले आजको भिडियोमा पनि त्यो हेर उस मस्तुले पनि हालेको छन्, मैले हालेको छु, अनि त्यसपछि अर्को हाम्रो एउटा ठाइला ब्रदरले पनि हाल्नु भएको छ। अनि त्यो हो भएको कुरालाई भएको भन्नुपर्छ कि उसकै आफ्नै मुखले भनेको छ त, हामीले भनिराख्नै पर्दैन कि, अरू कसैले भन्नै पर्दैन कि, त्यो उसकै आफ्नै खुद मुखले भनेको छ।
ए यो केस मैले मिलाउन कति खोजेको भन्ने कुरा मैले पूजा दिदीलाई पनि म्यासेज गरेको छु, दिदी एउटै ठाउँका दिदी बहिनी झगडा गरेको राम्रो देखिन्न, हेर्नु दिदी झगडा
अनि त्यसरी
तिमीले पनि राम्रै कुरा गरेको छौ सम्झनाले।
नगर्नु भनेर पनि मैले उता म्यासेज गरेको छु। अब त मैले कुनैमा मेरोमा कमेन्ट देख्दाखेरि बित्तिकै त अब मेरैमा आएर अब त्यो ग्रुप नै उर्लापात लाउन थालेपछि त के भनेर मिलाउनु त मैले कुरा।
त्यो अब त्यो मान्छेलाई ल्याउनु भनेर उसले भिडियो बनाएको छ नि, तर त्यो मान्छेले यदि त्यो मान्छे त्यहाँ बोल्न गयो भने कोही मान्छे त्यसले बाँकी राख्दैन कि, त्यो मान्छेलाई बिचरा त्यहाँ त्यसलाई त्यही खतम पार्छ कि त्यो मान्छेले, त्यस्तो छ। ए पुरा ग्रुप लगाएर आइडी उडाइदिने यताउति अलिकति।
ग्रुप हाम्रोमा लगाओस् न, मेरोमा लगाओस् त, मलाई मेरो उडेर केही पनि हुँदैन होइन।
तपाईँको रमेश सर, हामीले यो छोडिदिउँ। तपाईँको मिल्ने टर्म्स एन्ड कन्डिसन के हो ब्याटल गर्ल सिस्टर? तपाईँ के किसिममा चाहिँ मिल्नुहुन्छ? उनले अब पहिला ठाइलासँग हुँदा मैले ठाइलाको र उनको कुरा मैले मिलाएर ठाइला चुप लागेर उनीहरू आफ्नो आफ्नो बाटो लागेका हुन्।
कहाँ ठाइला, त्यो ठाइलो दाइले त अझ पनि भिडियो बनाइराख्नु भएको छ त, किन?
किन म ठाइलासँग नि हजुर पख्नु पख्नु ठाइलाको कुरा बनाउनु भएको छ, तर यस्तो हो कि ठाइला सरले कानुनी रूपमा जाने हो भने ल जाम न त भन्ने कुरा ठाइला सरसम्म नि पुगेको हो। ठाइला सरले अब आफू म मेरो एड्रेस दिन्न, म टिकटकमा मात्रै कन्टेन्ट बनाउँछु। ठाइला सर आउनुभयो तान्नु त एकचोटि भन्नुभयो, उहाँले नाम दिनुभयो, ठाउँ दिनुभयो।
म चिन्दै चिन्दैन को हो ठाइला सर भनेको फेरि।
बर्दो ठाइला सर एउटा के अरे रोज फाल्नु त ब्याटल गर्ललाई छ फुटाइदिनु।
यस्तो हो कि, यस्तो हो कि, यस्तो
अनि ठाइला सरको यो कुरा चाहिँ अस्ति यो यही लेभलमा पुग्यो हो। हेर्नु ठाइला ब्रो र उहाँको पनि उहाँले कछुवा भन्ने उहाँले कुकुर भन्ने भएर कहाँ पुग्या हो। हामी सबैलाई तनाव भएर अस्ति भर्खर मिलाएको हो उहाँसँगको झगडा। अब तपाईँसँग
म चाहिँ यार बाहिर थिएँ, केही थाहा भएन यार।
ल यो स्टोनी दाइ, तपाईँले यो मिलाउनु त त्यसो भए यो कुरो के हो?
तपाईँ हुनुहुँदैन।
होइन, यो धेरै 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 बेरसम्मको लागि चाहिँ यो नराखौँ के।
यस्तो छ, उतापट्टि पनि मेरो सम्पर्क सूत्र छ सम्झना चाहिँ तपाईँलाई पनि थाहा छ, तर उताको सम्पर्क सूत्र चाहिँ अलिअलि यो मस्तुले पनि अलिअलि कुरा बिचमा घाँस हाल्ने काम गरेकी छन्। यो घाँस नहालिकन यसलाई साम्य पारौँ, दुईजनाको टर्म्स एन्ड एग्रिमेन्ट के हो भन्ने
होइन दाइ, यता सुन्नु,
यो सामने
कुरा।
त्यस्तो भिडियोहरू मैले मात्र होइन कि दाइ, अरूले पनि बनाएको छन् होइन।
पारौँ कि यो हल्ला हो। स्टोनी दाइले भनेको सही हो अहिले दाइ।
अनि यत्तिकै भनेको छ। म यता सुन्नु, पैसा सापट्टि मान्छेले दुःख परेपछि जोसँग पनि माग्छ, अलिक मान्छे चिनेर राम्रोसँग बोलिसकेपछि आफूलाई दुःख परेको बेला जोसँग पनि माग्छ। हेर्नु, एक वर्ष अगाडि मागेको कुरा त्यही पनि न उसले पैसा दिएको न के गरेको, अनि यत्तिकै अर्काको चरित्र हत्या गर्न मिल्छ। मैले त्यही पनि न उसको नाम लिएर भिडियो बनाएको थिएँ त्यहाँभन्दा अगाडि, मैले के भनेर सिर्फ मैले के भनेर भिडियो बनाएको थिएँ भने यो टिकटक मोनिटाइज गरेर केही पैसा आउनेवाला छैन, भिडियो चाहिँ यो के अरे अरूको पछि।
आफ्नो समय खेर नफाल्नुहोस्। यो मोनिटाइज गरेर पैसा आउँथ्यो भने हामी यो विदेशमा बस्नेले किन यसरी काम गर्नु पर्थ्यो र हामीले त्यही मोनिटाइज छ आइडी, हामी नेपाल फर्केर आनन्द आफ्नै परिवारसँग बसिन्थ्यो त होइन। त्यस्तो भिडियो बनाएको थिएँ कि। अनि उसले चाहिँ गएर के गर्यो भन्दाखेरि अनि फेसबुकमा चाहिँ मैले त्यो भिडियो बनाएपछि न मैले उसको केही नाम राखेको छु न केही गरेको छु होइन, मैले सिर्फ आफ्नो इन्कम भएको पैसा मात्रै त्यहाँ हालेको थिएँ। मेरो 1300 आएको थियो, मैले 1300 नै हालिदिएको थिएँ। यति आएको छ ल हेर्नुहोस् भनेर मैले त्यसरी हालेर बनाएको थिएँ। उसले चाहिँ गएर फेसबुकमा आफ्नो पोस्ट के गर्यो भन्दाखेरि मैले पैसा न सापट्टि नदिएको भएर खेदो खनेको रे भनेर कस्तो लेखेर राखेको थियो, बेइजती आइमै अरे खाते पारसी अरे कस्तो लेखेर राखेको थियो कि।
अनि त्यसमा यस्तो छ ब्याटल गर्ल, यस्तो छ ब्याटल गर्ल, त्यसमा पनि यस्तो स्टोनी त पढ्नु है, म एकचोटि भन्छु र अनि म म्युट बस्छु अनि हजुर बोल्नु।
म एउटा कुरा
के अरे यस्तो छ कि यसमा खासमा मैले अब एकदम जे म पूजा दिदीसँग नि फेसबुकमा फ्रेन्ड छु कि मैले आज पहिलोचोटि दिदीको नामै लिएर बोलेँ है अहिले यहाँ, माफ गर्नु होला तल कमेन्ट गर्ने जतिले। पूजा दिदीले यस्तो छ, दुइटैले एकअर्काको नाम चाहिँ लिएको छैनन् क्या, लिएको थिएनन् क्या, दुइटै लिएका थिएनन् फेरि। न पूजा दिदीले लिनु भएको थियो न ब्याटल गर्लले ल्याएको थियो, ऊ दुइटैसँग एड छु नि त, म देख्छु नि त यिनीहरूको स्ट्याटस मैले। अनि कहाँबाट कन्ट्रोभर्सी सुरु भयो क्या, म त यो पो छक्क परेको छु म त।
यता सुन, यस्तो यता सुन, कस्तो भन्दा मैले त्यो भिडियो हालेपछि उसले त्यो हालेको तिमीलाई पनि थाहा होला होइन। अनि मैले त्यो भिडियो हाल्नुको तात्पर्य मैले उसको नाम त लिएको थिएन होइन। अहिले मोनिटाइज भनेर दुनियाँले गरिरहेको छ, फेरि मोनिटाइज भनेर ए बिचरा त्यो सोझा साझा नेपालमा भएकालाई कसैको मोबाइल बिग्रेको छ, त्यही चक्करमा कतिले त कामै 5-6 हजारको काम गर्ने मान्छेले पनि कामै छोडेर ट्याप ट्याप गरेर बस्न लागेका छन् कि नेपालमा। अनि त्यहाँबाट अब यहाँ त भनिदिन्छन् यसरी देखाएर लाइभबाट आएको त्यो गिफ्टबाट आएको पैसा देखाइदिन्छन्, 6-7 लाख 7-8 लाख हामी मेरो आयो भनेर देखाइदिन्छन्। अनि उनीहरू त्यही पत्याउँछन्। अनि त्यसपछि
यो अब यो कन्ट्रोभर्सी एकदम धेरै लामो भयो, यो एकदम यो टुङ्गाउनुतिर लाग्नु पर्यो
त्यो यस्तो हो कि अब मान्छे त्यो
तपाईँको सबै कुरा हामीले बुझेका छौँ ब्याटल गर्ल।
अब।
हामी यो इन्डस्ट्रीमा रमेश सर, सम्झनाजी, म भएको, हामी भएको धेरै भइसक्यो। रमेशजीले पनि बिचमा एकचोटि जापानको आइडी त यी बुढाले पनि मोनिटाइज भइहाल्छ भनेर यिनले नि एउटा त किनेका हुन् कहाँ कहाँबाट हेर्नु होइन हो।
हो होइन, म भनिदिन्छु, म भनिदिन्छु, मैले यहाँ सुन्नु, म भन्छु कि यो के रहेछ भनेर मैले हाम्रो एउटा साथीलाई, मेरो साथीलाई जापानबाट अकाउन्ट मोनिटाइज गर्न लगाएँ मैले।
अनि ठाइला सरले पनि किनेका हुन्। ल भन्नु।
काला पत्थर भन्ने सम्झनालाई पनि थाहा छ, प्रायःले चिन्नुहुन्छ। उहाँले अकाउन्ट बनाइदिनु भयो, अकाउन्ट मोनिटाइज पनि भयो, 40,000 फलोवर्स पनि थियो, महेश बस्नेतले के अरे उडाएको पनि हो। त्यसमा मेरो अब त्यत्रो 40,000 पुग्दासम्म मेरो $95 थियो है, $95 थियो, अकाउन्ट पनि उड्यो, मैले त्यहाँबाट पैसा पनि झिक्न पाइनँ मैले। तर अब कुन कुन कन्ट्रीबाट मोनिटाइज हुन्छ त्यही त्यही कन्ट्रीबाट चाहिँ तपाईँको भ्युज आयो भने पैसा कमाइ हुन्छ। अब जस्तै तपाईँको जापानबाट मोनिटाइज हुन्छ, नेपालमा त्यो अकाउन्ट चलाएको छ कसैले, जापानमा बनाएको अकाउन्ट मोनिटाइज भएर जापानमा चलाएको, उसमा चलाएको छ भने, तपाईँको नेपालमा चलाएको छ भने, लोकेसन अफ नगरिकन चलाएको छ भने त्यो भ्युजको पैसा आउँदैन। जुन जुन कन्ट्रीबाट चाहिँ तपाईँको भ्युजको पैसा आउने हो त्यहाँबाट मात्रै आउँछ।
दाइ सुन्नु, त्यो आइडी पनि एक दुईचोटि लगआउट गरेर, यता सुन्नु, त्यो आइडी पनि एक दुईचोटि लगआउट गरेर फेरि लगइन गर्नुपर्छ, त्यो आइडी आफै ब्यान्ड हुन्छ क्या दाइ, बुझ्नुभयो नि?
सुन्नु न ब्याटल गर्ल सिस्टर, तपाईँको
त्यो आइडी टिक्दैन, त्यो टिक्दैन,
त्यो मलाई थाहा छ नि त।
बुझेँ कि तपाईँको सबै कुरा हामीले बुझेका छौँ ब्याटल गर्ल सिस्टर, तर तपाईँले के बुझ्नुपर्छ भन्दा तपाईँ पूजासँग रिसाउँदै गर्दा भोलि गएर अब रमेशजी, हाम्रो प्रिन्सेस प्रीतिजी, हाम्रो ठाइलाजी सबैजनाले एकचोटि जापानको आइडी हामी सबैले आइडी उड्यो भने बानी पर्या हुन्छ, भ्युवर्सको फलोवरको एउटा किनिन्छ, मोनिटाइज भने किनिन्छ, आइडी किनबेच भनेको कुरा फर्स्ट टाइम पूजाले गरे होइन।
त्यो एक दुईचोटि लगआउट गरेर खोल्नुपर्छ।
अनि पूजा यहाँबाट निस्किन् भने यो बन्द हुने पनि होइन हेर्नु ब्याटल गर्ल सिस्टर होइन, त्यति त मान्नुहुन्छ।
होइन, धेरै कम हुन्छ, धेरै कम होइन। उसले भ्रम चाहिँ धेरै उसले फैलाइरहेको छ नि त दाइ, उसले फैलाइरहेको छ नि त, 7-8 लाख आउँछ भनेर उसले फैलाइरहेको छ नि त, अरूले त
कम त हुन्छ। होइन
होइन नि, यसरी हाल भन्न लाउने नि त।
भनेको छैन नि त त्यसरी।
त्यसो भए ल उसलाई त्यो काम कन्टिन्यू गर्न दिने, भ्युजको पैसा कति आएको छ भिडियो पछि देखाउँछ क्या, त्यो देखा भनेर भन्ने नि त।
यस्तो अनि यस्तो के रमेश सर, कोही कोही मान्छेले भात खाएर चबाएकै भिडियोले करोडौँ कमाएका छन् भने त त्यो पोटेन्सियल त नेपालीलाई उनले एउटा एक्सपोजर त दिइराखेकी छन्। अब यसलाई तपाईँहरूको मेसेजिङमा, उनको मेसेजिङमा के तपाईँहरूलाई प्रब्लम छ त्यो कुरा गरौँ। यस्तो चाहिँ भोलि गएर पूजा जस्तै कोही अरू मान्छेले सही नियतले सही हिसाबले नै, अब नेपालमा कसैले चाहिँ नि लुगा पसल खोल्दैछ, उसलाई 3जना फलोवरबाट के अरे 3000 बनाउनु पर्यो भने त्यहाँ गएर यसो ट्याप ट्याप गरेर 3000 फलोवर त बनाउन मिल्यो नि त। हो त्यस्तो कुराहरू चाहिँ त्यो उनले नगरिकन अरूले गर्न सक्यो।
त्यो
यो बाटो सबै नेपालीहरूलाई यो मोनिटाइज कुनै कुनै देशमा मात्रै छ। म अमेरिकामा छु हेर्नु, 10,000 पुग्नै दिँदैन, 5,000 पुग्यो ट्याक्कै काटिदिन्छन्, ब्लकै गरिदिन्छ। मेरो यहाँ अर्को यहाँ गुलाबी ग्याङदेखि कहिले को लाग्छ कहिले को लाग्छ, यस्तो हुन्छ हेर्नु ब्याड गर्ल सिस्टर। त्यो भएर फ्रम स्क्रच आफ्नो बिजनेस प्रमोट गर्न, मोनिटाइज गर्न हाम्रो अंशु वर्माले पनि गरिराख्नु भएको छ, हाम्रो उतापट्टि यो के अरे एनबाट नाम आउने भाइले पनि गर्नुभएको छ। त्यो सबैले गर्दै गर्दा चाहिँ उनले जापानबाट गरिन् भन्ने कुरा तपाईँलाई अलिकति प्रब्लमेटिक छ, मेसेजिङ रङ भयो भन्ने प्रब्लमेटिक छ, तर कानुनी रूपमा जाने।
थियो, म त्यो त्यति बेलै बोल्थेँ होला है। अनि उसले सापट्टिको पैसा जुन निकाल्यो नि, त्यसपछि मलाई रिस उठ्या हो। मान्छेलाई थाहा हुन्छ नि त, मैले सापट्टि मागेको थियो र उसले दिएको होइन भन्ने कुरा त आफूले बुझिन्छ नि त। अनि मैले जब त्यो भिडियो बनाउँदैमा उसलाई प्रब्लम हुनुको।